हामी करिब करिब नजिक आएका छौँ। कोका खोलाको पानी हामी ल्याउँदैछौँ। ठकाउन साह्रो छ, ठकाउँदाखेरि ठाउँ ठाउँमा चुइन्छ, त्यो टाल्दाखेरि पानीसँग टाल्नु मिल्दैन। त्यसलाई चाहिँ अलिकति पानी पाइपहरू सुक्खा बनाएर मात्रै टाल्न सकिन्छ। त्यसले गर्दाखेरि अलिअलि ठाउँ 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 ठाउँमा रसाएको छ, त्यो रसाएकोलाई टाल्दै टाल्दै ल्याउँदा समय लागेको हो र त्यसले गर्दाखेरि तपाईँहरू धैर्य धार्नु बस्दिनु होला। हामी छिटै कोसिस गर्दैछौँ। यसै क्रममा हाम्रो डोनर गर्ने डोनरहरूलाई म वाचन गर्न गइरहेको छु। सहयोग गर्नेहरूलाई फटाफट यहाँ के अरे त्यो कागज पनि पढ्नुपर्छ होला। हजुर बस्दैन रोशनको होइन, रोशनको खै म जिल्ला तेह्रथुम लालीगुराँस नगरपालिका 5 दाङ्गापा स्थायी घर हाल हङकङमा रहनुहुने रोशन तिलिङ चौङबाङ र श्रीमती मन्दिरा ज्यूबाट स्वर्गीय आमा तुत कुमारी महादेवको स्मृतिको लागि यो कोका खोला खानेपानी आयोजना अभियानमा हामी केही सहयोग गर्न गइरहेको छौँ। त्यो सहयोग चाहिँ रुपियाँ 50,000। तपाईँहरूले पाइप त किनिसक्नु भएको रहेछ हामीले हेर्दाखेरि, तर त्यहाँ अलिकति पैसा चाहिँ नपुगेर बाँकी ल्याएको रहेछ। त्यो बाँकी पैसा चाहिँ हामीले यहाँ चुक्ता गर्दैछौँ भनेर उहाँहरूले 50,000 हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। कता हुनुहुन्छ उहाँको परिवारजनमा? तपाईँ हजुर एकछिन, हजुरको शुभ नाम? महल तिलिङज्यू मार्फत र अर्को उहाँ के भन्नुभयो, सन्दीप लिम्बू, उहाँ दुईजनाबाट चाहिँ हामीले के अरे यो पैसा मार्फत आएको र उहाँहरूलाई हामी यो रसिद चाहिँ हस्तान्तर गर्दैछौँ। धन्यवाद हजुर, धन्यवाद। सेवारो तपाईँहरूलाई, सेवारो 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 हजुर। अब यसै गरी अर्को डोनर हुनुहुन्छ मनफुल्ल राई, हाल युके। उहाँ चाहिँ 21 15 38 21 लान्स कपोल 7 जेआरको हुनुहुन्छ। पिउने अभियानको लागि उहाँको श्रीमती होइन, श्रीमती मिनफुल्ल राई माइली हाल बेलायत युकेमा हुनुहुन्छ। उहाँहरूले चाहिँ 16,365 रुपियाँ हामीलाई गर्नुभएको छ। उहाँ गर्ने व्यक्ति र उहाँ मार्फत को हुनुहुन्छ? मार्फत को आउनुभएको छ? ल हजुर, मार्फत हजुर केरी गोरा राई अनि उहाँ श्रीमती नाम
उहाँको भाइ मायादेवी राई।
मायादेवी राई, उहाँको भाइ होइन तपाईँ, उहाँको भाइ बुहारीबाट आएको होइन हजुर, यो भाइ बुहारीबाट आएको, उहाँहरूको मार्फतबाट हामीलाई सहयोग गर्नुभएको छ 16,365 रुपियाँ र हामी रसिद दिँदैछौँ। यो पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद। यसै क्रममा के भन्न चाहन्छु भने, हो कोका खोलाको पाइप त हामीले किनिसक्यौँ, तानिसक्यौँ, तर ठाउँ ठाउँमा काम गर्नेहरू छन्, उनीहरूको ज्याला मजदुरी छ, प्लस त्यो पाइप पनि अलिक किनेको मा अलिकति बाँकी रहेको छ। तपाईँहरूको सरसहयोगले हामी त्यसलाई पूर्ताल गर्छौँ भन्ने मलाई आशा छ। तपाईँहरूको यो सरसहयोग यहाँभन्दा ठुलो अरू के छ र? हामी जति तपाईँहरू सरसहयोग गर्छौँ उति विकासको लागि हामी अगाडि बढ्छौँ। अब त प्रिय वृद्धहरूको लागि हस्पिटल भन्नाले थोरै उपचारको लागि सानो कोठाहरू बनाउँदैछौँ। त्यसको साथसाथै यहाँ कोही भन्दै हुनुहुन्छ कि अलिकति जग्गा उपलब्धि भयो भने हामी वृद्ध आश्रम पनि बनाउन तयार छौँ भनेर उहाँ इटलीबाट एकजना मेरो आफ्नै दाजुको छोरी हङकङ बसेर उहाँले धेरै काम गर्नुभएको छ। उहाँले पनि यहाँ मेयर साहबसँग सल्लाह सुझाव लिएर केही वृद्ध आश्रम पनि भयो भने बनाउनको लागि हामी तयारी गर्दछौँ। यसै गरी अब यो खडेरीको समयमा धैर्य धारण गरिदिनु होला, पानी आउँदैछ। यो पानी चाहिँ अब लगभग निकै 19 किलोमिटर 25 किलोमिटर समथिङ हाम्रो पानी कुदिसकेको छ। अब यहाँदेखि यता चाहिँ अब रह्यो त्यस्तै 20 किलोमिटर जति होला, अलिक छैन कि त्यो पानी आउँदैछ आउँदैछ, धेरै समय लाग्दैछ, धेरै दुनियाँ मान्छे लागिरहेछ त्यहाँ, मिस्त्रीहरू, विज्ञ हाम्रो इन्जिनियरहरू लागिरहेको छ। तपाईँहरूले नातिनु होला कहिले आइपुग्छ कहिले आइपुग्छ भनेर। कोका कोलाको पानी हो र एउटा साइट पनि हो, कोकाहा खोलाको पानी पनि हो, एउटा साइट पनि हो। यो साइटमा मात्रै जे चिज पनि साइटमा मात्रै हुन्छ। यो साइट कुन दिन हुन्छ त्यो दिन तपस्या गरेर बसौँ, अवश्य छिटै हुन्छ भन्ने हामी भगवान्लाई प्रार्थना गरौँ। र हामी छिटो छिटो भनेर झार्नुभन्दा अगाडि हामी 24 घन्टा अगाडि तपाईँहरूलाई खबर गर्नेछौँ र सबै भेला भएर त्यो पानीलाई स्वागत गर्न पर्छ भन्ने मलाई लाग्छ। स्वागत गरौँ भन्दै म पनि दुई शब्द मेरो मन्तव्य यहीँ अन्त गर्छु। हवस् त, नमस्ते, सेवारो सबैलाई सेवारो। विदेशबाट पैसा पठाउनु भयो हामीलाई, हामीले यहाँ तपाईँको पैसा एकदम चुस्त दुस्त गरेर राखेर यो व्यवहार गऱ्यौँ, यसमा पनि तपाईँहरूलाई सेवारो सेवारो सेवारो। कतिले हाम्रो खुट्टा तान्ने काम गरे, त्यसलाई पनि वास्ता नगरिकन हामी अगाडि बढ्यौँ, त्यसमा पनि सेवारो सेवारो भन्दै म दुई शब्द यहाँ अन्त गर्छु। हवस् त, नमस्ते, सेवारो।
कसले लिएको?
ल, यहाँ हाम्रो भतिजाहरूले ल्याएको
हजुर नमस्कार छ, नमस्कार छ, नमस्कार छ, नमस्कार छ। तपाईँलाई चाहिन्छ यो?
अब
यो रोप्नुको लागि माथि लान आँटेको
साम्पाङ बाबु र ढिलै भए पनि हजुरलाई यसो धन्यवाद दिउँ भनेर हामी यसो घुमघाममा आएको थियौँ है।
हजुर दाइ, ठिक छ, ठिक छ।
ल
यहाँ हाम्रो त बिजोग छ हौ, पानी नभएर, पानी नभएर बिजोग छ।
ल ठिकै छ, ठिकै छ। सबै जनताको मन जित्दै जानु होला, राम्रो गर्नु होला है।
के धन्यवाद पनि भन्नु। हजुर, पानीको समस्याले गर्दा।
ल ल फर्किनु ल, ल ठिक छ, त्यसमा पनि हुन्छ। अब
एकछिन, ए ए ए
हाम्रो घर काठमाडौँ हो, मेरो चाहिँ चतरै हो। ए, म चाहिँ लामो समयदेखि काठमाडौँ बस्छु। म चाहिँ सिनेमा इन्डस्ट्रीमा छु। आदरणीय दाईलाई म जान्दछु। दाईको रिसोर्टमा धेरै अगाडि आएको थिएँ, सन्दीप दाईको मार्फतबाट। अनि अन the way मेरो ज्वाइँ साहब अनि बुवाहरू चाहिँ अमेरिकाबाट आउनुभएको। अनि जनकपुर वडा क्षेत्र दर्शन गर्न ल्याउँदै गर्दाखेरि अनि यो धरानमा पानीको अभाव सँगसँगै यहाँको मेयर साहब उदाउनु भएको छ। अनि उहाँसँग चाहिँ अब मेरो आफन्तहरूले चाहिँ फेसबुक र युट्युबमा मात्रै भेट्ने हो, आउँदै गर्दाखेरि यहाँ भेटेर पनि जाउँ भनेर यसो छिरेर आएको त्यो हो। अब अनि एउटा दाइलाई कुरा गरेको थिएँ, अनि यहाँनिर चाहिँ एउटा यो श्रमदानको लागि हामी भेला हुन्छौँ अनि यहाँबाट जान्छौँ भन्ने कुरा पनि पाएको थियौँ। अनि त्यो हिसाब हुँदै गर्दाखेरि हामी यहाँ आएको। अनि अन the way mayor साहब नभन्नु भन्नुभएर सुनेको थिएँ मैले, मेयरज्यू होइन, को साहब, कताको साहब भन्नुभएको थियो।
होइन हौ, भयो। नमस्कार, यहाँ धन्यवाद छ है।
ए हुन्छ है। आउँदै गर्दाखेरि पानीको अभावमा, पानीको अभाव सँगसँगै मेयर साहब नभन्नु, कताको साहब के को साहब भन्नु थियो, म मेयर मात्रै हो, म धरानको ड्युटी गर्ने मान्छे हो भन्नुहुन्थ्यो।
पानीको समस्या छ, पानीको अभाव।
अनि उहाँको सद्भाव स्वभावको लागि चाहिँ हामी यहाँ आएको। मैले सुनेको थिएँ, के सुनेको थिएँ भन्दाखेरि जन्मनु भाग्यको कुरा रे, मृत्यु चाहिँ समयको कुरा रे, मृत्यु पश्चात पनि सबैको दिलमा बाँचिरहनु चाहिँ कर्मको कुरा रे। यो चाहिँ हाम्रो धरानको मेयरज्यू हर्क साम्पाङले त्यो कर्मको कोसिस भन्दा पनि कोसिसको गन्तव्यसम्म पुगिरहनु भएको छ, पुगिसक्नु पनि भएको छ।
कोसिस गरिरहेको छु हजुर, कोसिस गरिरहेको
हामी सबैले सपोर्ट गर्नेछौँ र धरानवासीले पनि सपोर्ट गर्नुभएको छ भन्दै मेरो कुरालाई यहाँ नै टुङ्ग्यौँ होला।
ल
उहाँहरू पनि हतारमा हुनुहुन्छ है, ल
हजुरलाई धन्यवाद।
छु।
हामी लागौँ पनि होला।
हतार भन्दा पनि त्यो धेरै छ समस्या,
आफ्नो
हो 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 हो, काममा लागिरहेको
समाधान। ल धन्यवाद छ यहाँहरूलाई। ल है।